हेल्थ साइन्सेसको 15औं वार्षिकोत्सवका अवसरमा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेज्यू, त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ मेडिसिनका सहायक डिन प्राध्यापक डाक्टर सर, संविधान सभाका पूर्व राजदूत, सभाका सदस्य तथा पूर्व राजदूत डाक्टर वंशीधर मिश्र, क्याम्पस व्यवस्थापन समितिका सदस्यहरू, नेपाल नर्सिङ परिषदका अध्यक्ष सरला केसी, फार्मेसी परिषदका अध्यक्ष प्रज्वल जङ पाण्डे, मनमोहन मेमोरियल शिक्षण अस्पतालका प्रबन्ध निर्देशक डाक्टर केदार सिन्चुरी, संयोजक केदार सन्जेल लगायत ड्यासमा आसीन विभिन्न व्यक्तित्वहरू, शिक्षक, फ्याकल्टी, क्याम्पस चिफ, सहायक क्याम्पस चिफ, विभागीय प्रमुखज्यूहरू, कर्मचारी र सम्पूर्ण विद्यार्थीहरू तथा अभिभावकज्यूहरूमा म यो संस्थाको कार्यवाहक अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई आजको यो एउटा महत्त्वपूर्ण विशेष अवसरमा स्वागत तथा अभिवादन गर्न चाहन्छु। वास्तवमा आजको दिन विद्यार्थीहरूको लागि अति नै खुसीको दिन हो, किन भन्दा प्रत्येक क्याम्पसले आफ्ना विद्यार्थीहरूलाई एक वर्षभित्र भएका गतिविधिहरू, क्याम्पसको बारेमा, नयाँ विद्यार्थीहरूको स्वागत, छोडेर जाने विद्यार्थीहरूलाई, जुन विद्यार्थीहरू पास आउट भएर जाने विद्यार्थीहरूलाई फेयरवेल, यस्ता अवसरमा यस्ता कार्यक्रमहरू विशेष अतिथिहरूलाई आमन्त्रण गरेर गर्ने गरिन्छ। सर्टिफिकेट लेभलसम्म र जो विद्यार्थीहरू 2 वर्ष, 4 वर्ष, 3 वर्ष आफ्नो अध्ययन अवधि समाप्त भएर जान लाग्नु भएको छ, उहाँहरू सबैलाई म संस्थाको तर्फबाट आगामी दिन उहाँहरूको दिन अति सुन्दर होस् भनेर अपेक्षा गर्न चाहन्छु। र जो नयाँ विद्यार्थीहरू क्याम्पसमा भर्ना हुनुभएको छ, उहाँहरूको जुन अभिप्राय छ, जुन मिसन छ, जुन उहाँहरूको ड्रिम छ, त्यो dream Manmohan Memorial Institute of Health साइन्सेसले पक्का पनि पुरा गर्नेछ। यसतर्फ म तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु। वास्तवमा Manmohan Memorial Institute of Health Sciences Nepal स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड, जसको जन्म 2063 सालमा भएको थियो, वैशाख 63को आन्दोलनपछि आज यसका त्यतिखेरका अहिलेसम्मको संस्थापक अध्यक्षज्यू यही हुनुहुन्छ, जो अहिले भर्खरै मात्र बागमती प्रदेशको माननीय मुख्यमन्त्रीज्यू बन्नुभएको छ। त्यस्तै डाक्टर वंशीधर मिश्र यही हुनुहुन्छ। त्यो लगायत हामी जो साथीहरूको टिम छ, आजको मितिसम्म आइपुग्दा लगभग 15 वर्षसम्म यो संस्थाले शैक्षिक रूपमा, प्राज्ञिक रूपमा, अनुसन्धानात्मक रूपमा, सेवाको रूपमा जे कामहरू गरेको छ यहाँहरू सबैको अगाडि स्पष्ट छ। विद्यार्थीहरूको मेहनत, यहाँका प्राध्यापकहरू, कर्मचारीहरूको लगनशीलताको कारणले र म्यानेजमेन्टको कुशल नेतृत्वको कारणले र अभिभावकहरूको माया ममताको कारणले संस्था आजको अवस्थामा यो हाइटमा आउन, यो उचाइमा आउन सफल भएको कुरा म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। वास्तवमा हिजो हामीले 64 सालमा स्थापना भएको संस्था आज हामी 78 सालमा आउँदा लगभग हामीले 15 वर्ष बिताएका छौँ। यो 15 वर्षको अवधिमा हामीले आफ्ना स्वदेशमा मात्र नभएर जुन जनशक्ति उत्पादन गरेका छौँ, चाहे त्यो मध्यम स्तरको जनशक्ति होस्, चाहे त्यो उच्च स्तरको जनशक्ति होस्, त्यो एउटा मुलुकमा मात्र नभएर विदेशमा समेत खपत भएको छ। हाम्रो जनशक्तिलाई हामी गर्व गर्छौँ, विदेशमा खपत भएको छ। तर मलाई पर्सनल्ली भन्नुपर्दा म के भन्छु भने नेपालमा उत्पादन भएको जनशक्ति नेपालमै खपत हुनुपर्छ। यसको लागि राज्यले के गर्नुपर्छ? आज मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, सहायक डिनज्यू यहीँ हुनुहुन्छ। कमसेकम राज्यले, युनिभर्सिटीले सोच्नुपर्छ, आफूले उत्पादन गरेका जनशक्तिलाई नेपालमै रोजगारीको अवसर दिन सकियो भने नेपाल चाँडै नै समृद्धिको दिशातर्फ अगाडि बढ्न सक्छ। यसतर्फ हाम्रो आगामी कदमहरू अगाडि बढ्नुपर्छ। त्यसैले हाम्रा उत्पादन गरेका जनशक्तिलाई रोजगारीको कारणले विदेश जानुपर्ने जुन बाध्यता छ, त्यो बाध्यताको अन्त्य 21औं शताब्दीको चुनौती हो। यसतर्फ हामी सबै लाग्नुपर्छ, राज्य लाग्नुपर्छ, समाज लाग्नुपर्छ, समाजका हरेक अङ्ग लाग्नुपर्छ। यदि हामीले यो गर्न सक्यौँ भने नेपालको भविष्य सुन्दर छ। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। म आजभन्दा 3-4 महिना अगाडि बङ्गलादेश पुगेको थिएँ। बङ्गलादेशमा निजी क्षेत्रबाट युनिभर्सिटी एक्ट अन्तर्गत बङ्गलादेश नेपालमा अहिले तपाईँहरूलाई थाहा दिनु म भन्छु 11वटा विश्वविद्यालय छन्, 6वटा स्थानहरू छन्। अहिले प्रदेश स्तरमा 4वटा विश्वविद्यालयहरू खोलेका, नेपालमै पढ्न पाउने अवसरको सिर्जना गर्ने हो। त्यसैले नेपालमा यति मात्रै होइनन्, म त भन्छु सक्षम छन्, मापदण्ड पुगेको छ भने प्रदेश स्तरमा होस्, सङ्घ स्तरमा होस्, बढीभन्दा बढी विश्वविद्यालयको स्थापना नेपालमा हुनुपर्छ र नेपालका सन्ततिहरूले नेपालमै पढ्न पाउने अवसर पाउनुपर्छ। चाहे त्यो मेडिकल शिक्षा होस्, चाहे त्यो इन्जिनियरिङ शिक्षा होस्, चाहे त्यो नर्सिङ शिक्षा होस्, हरेक क्षेत्र तपाईँलाई थाहा छ। अहिले हाम्रो शिक्षा नीतिको कारणले, चिकित्सा शिक्षा नीतिको कारणले केही अप्ठ्यारो परेको छ। यो कुरा पनि म तपाईँलाई भन्छु। नर्सिङ एजुकेसन भनेको कुनै पनि हस्पिटलको लागि अथवा जुनसुकै ठाउँको लागि प्रारम्भिक चरणमा चाहिने जनशक्ति हो। आज त्यो जनशक्तिको बाटोमा तगाराहरू उत्पन्न भएका छन्। हामीले नीति बनाउँदा कस्तो नीति बनायौँ? अहिले हामीले नीति बनाउनेहरूले पनि पश्चाताप गरिरहनु भएको छ। अहिले हाम्रा सबै क्याम्पसहरू 109वटा नर्सिङ सञ्चालन गरेका क्याम्पसहरू बन्द भएका छन्। तपाईँहरूलाई यो एउटा दुःखद समाचार हो। त्यसै अब छिटै अरू क्याम्पसहरू पनि बन्द हुनेछन्। यदि समयमै हामीले चिकित्सा नीतिलाई परिवर्तन गर्न सकेनौँ भने यो मुलुकको चिकित्सा शिक्षा धाराशायी हुन्छ, यो कुरा बुझिरहनुहोस्। त्यसैले यसतर्फ सम्बन्धित निकायहरू समयमै हामी लागेनौँ भने भोलि नेपालले जुन एउटा कल्पना गरेको छ, नेपालको जुन सुन्दर भविष्यको हामी कल्पना गरेका छौँ, नेपालको समृद्ध नेपालको कल्पना गरेका छौँ, त्यो समृद्ध नेपाल हुनेवाला छैन। त्यसैले यसतर्फ हामी सबै लागौँ, यसतर्फ राज्य लागोस्, सम्बन्धित विश्वविद्यालयहरू लागुन्, शिक्षाविदहरू लागुन्, चिकित्सा शिक्षा निर्माण गर्ने व्यक्तित्वहरू लागुन्, सबै लागौँ र यो नेपाल एउटा उर्वर भूमि बनाऊ। तपाईँलाई थाहा छ आज बङ्गलादेशमा हरेक विश्वविद्यालयमा 20,000 22,000 विद्यार्थीहरू पढ्छन्। विदेशबाट गएर विद्यार्थीहरू पढ्ने वातावरण छ त्यहाँ। र त हाम्रो नेपालमा 10-12वटा मेडिकल कलेजहरू खोलौँ त निजी क्षेत्रमा अथवा सामुदायिक रूपमा हाम्रा नेपालका विद्यार्थीहरू बङ्गलादेश जानुपर्ने स्थिति हुन सक्छ? सक्दैन। हाम्रो नेपालका विद्यार्थीहरू चाइना जानुपर्ने स्थिति हुन सक्छ? सक्दैन। यसतर्फ हामी गम्भीर हुन सकेनौँ। यो तितो यथार्थ हो, तपाईँहरूलाई भन्छु। यसैले राज्य निर्माणमा रहेका जो जो व्यक्तित्वहरू हुनुहुन्छ, सोच्ने बेला आएको छ। हामीले यो प्रसङ्ग शिक्षा मन्त्रीज्यूलाई पनि भनेका छौँ, हामीले यो प्रसङ्ग चिकित्सा शिक्षा आयोगका उपाध्यक्षलाई पनि भनेका छौँ, स्वास्थ्य मन्त्रीलाई पनि भनेका छौँ, प्रधानमन्त्रीज्यूलाई पनि भनिसकेका छौँ। यदि अझै पनि सरकारको चेत खुलेन भने नेपालको चिकित्सा शिक्षा नराम्रोसँग धाराशाहीमा जान्छ। यसबाट हजारौँ लाखौँ विद्यार्थीहरू विदेशिन बाध्य हुनेछन्। योतर्फ हामीले सोच्ने बेला आएको छ। अब अर्को कुरा, जहाँसम्म Manmohan Memorial Institute of Health साइन्सेसको सवाल छ, जहाँ तपाईँहरू अध्ययन गरिरहनु भएको छ, लगभग अहिले 1200 विद्यार्थीहरू यो संस्थामा अध्ययनरत छन् र यो संस्थाले राष्ट्रिय रूपमा मात्र नभएर दुई पटक राष्ट्रिय रूपमा पुरस्कार प्राप्त गरेको छ, नेसनल अवार्ड प्राप्त गरिसकेको छ। तपाईँहरूलाई थाहा छ, एकचोटि 74 सालमा, एकचोटि 75 सालमा, दुईचोटि हामीले राष्ट्रिय किसिमको अवार्ड हामीले पुरस्कार प्राप्त गरिसकेका छौँ। र अहिले यो संस्थाले युनिभर्सिटी ग्रान्ट्स कमिसनमा क्युए को लागि आफ्नो प्रक्रिया अन्तिम चरणमा पुगेको छ। अब हामी छिट्टै नै एउटा यो संस्था एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि अथवा राष्ट्रिय स्तरमा पनि एउटा उत्कृष्ट संस्थाको रूपमा हामी सर्टिफाइड हुने प्रक्रियामा हामी अन्तिम चरणमा पुगेका छौँ। त्यस्तै यो संस्थाले अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो आफ्नो सम्बन्ध स्थापना गरेको छ, चाहे त्यो युएसमा होस्, चाहे त्यो युकेमा होस्। तपाईँलाई मैले एउटा कुरा डिस्क्लोज गर्छु, हाम्रो एमएमआइएचएस र बर्नमाउथ युनिभर्सिटी युकेको विश्वविद्यालयको बिचमा हामीले एमओयु गरेका छौँ। त्यो एमओयुको एउटा प्रोजेक्ट छ। त्यो प्रोजेक्टको कारणले अहिले यसै वर्ष हामीले 6 जना एमपिएच गरेका विद्यार्थीहरूलाई त्यो युनिभर्सिटीमा रिसर्चको लागि हामी पठाउँदैछौँ। यो एउटा हाम्रो संस्थाको लागि राम्रो किसिमको उपलब्धि हो। र त्यो विश्वविद्यालयबाट पनि नेपालमा केही विद्यार्थीहरू आउँछन्, हाम्रोबाट पनि एमपिएच गरेका विद्यार्थीहरू हामी त्यहाँ पठाउँछौँ, फ्याकल्टीहरू पठाउँछौँ, त्यताका फ्याकल्टीहरू पनि यता आउँछौँ। यसरी Manmohan Memorial Institute of Health साइन्सेसले यो 15 वर्षको अवधिमा राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई चिनाउने हर किसिमका, चाहे त्यो रिसर्चका एक्टिभिटिजबाट होस्, चाहे त्यो टिचर फ्याकल्टी पठाएर होस्, अथवा चाहे त्यो विद्यार्थीको एक्सचेन्ज प्रोग्रामबाट होस्, आफूलाई स्थापित गरेको छ।
र मलाई लाग्छ गएको सेप्टेम्बरमा हामीले यो संस्था र बङ्गलादेशको ड्याफोडिल इन्टरनेसनल युनिभर्सिटीसँग पनि हामीले सम्झौता गरेका छौँ। त्यसको पहल अहिलेको पूर्व राजदूत अहिले यहीँ हुनुहुन्छ डाक्टर बक्सीधरको नेतृत्वमा त्यो सम्झौता भएको छ। अहिले हामीले त्यो सम्झौतालाई कार्यान्वयन गर्ने चरणमा प्रवेश गरेका छौँ। त्यसबाट पनि हाम्रो यहाँ अध्ययनरत विद्यार्थीहरू, चाहे त्यो फार्मेसीका हुन्, चाहे त्यो पब्लिक हेल्थका हुन्, ती विद्यार्थीहरूलाई हामी इन्डस्ट्रियल ट्रिपको लागि त्यहाँ लाने हामीले योजना बनाइरहेका छौँ। त्यहाँका विद्यार्थीहरू पनि यहाँ आउने प्रक्रियामा छन्। यसरी हामीले के गर्दैछौँ भने बिस्तारै यो संस्थाको सम्बन्ध अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले स्थापित गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ मुख्यमन्त्रीजी यही हुनुहुन्छ, निकट भविष्यमा अझ यो संस्थाले, यो जुन संस्था छ, यो संस्था बिस्तारै मनमोहन अधिकारी विश्वविद्यालयमा रूपान्तरण हुने क्रममा पनि छ। यसबारेमा अहिले मुख्यमन्त्रीज्यूले केही कुराहरू बताउनुहुन्छ। अब यो संस्थाले तपाईँहरूलाई थाहा छ, हिजो कोभिडको कारणले 2076देखि जुन किसिमको अप्ठ्यारो स्थिति बनायो, तर यही संस्था हो जसले सबैभन्दा पहिला विद्यार्थीहरूलाई नेटवर्किङबाट समस्त जोडेर अनलाइन क्लासहरू सञ्चालन गर्यौँ। हामीलाई अहिले पनि रेकर्ड छ, हाम्रा मास्टर डिग्रीमा पढ्ने विद्यार्थीहरू 100% विद्यार्थीहरू त्यो अनलाइन प्रक्रियाबाट सामेल भए। ब्याचलर लेभलमा पढ्ने विद्यार्थीहरू 85% विद्यार्थीहरू सामेल भए भने सर्टिफिकेटमा पढ्ने विद्यार्थीहरू 65% विद्यार्थीहरू अनलाइन टिचिङबाट आबद्ध भए। यसरी कोभिडको कारणले अस्तव्यस्त भएको अवस्थामा पनि Manmohan Memorial Institute of Health साइन्सेसले यहाँका प्राध्यापकहरूको सहकार्यमा, टेक्नोलोजीको सहकार्यमा, सूचना र प्रविधिलाई म्याक्सिमम प्रयोग गरेर हामीले विद्यार्थीहरूको पढाइलाई तलमाथि गरेनौँ। हामीले विद्यार्थीहरूको पढाइलाई निरन्तरता दियौँ र अहिले हाम्रो परीक्षा फल हेर्नुहुन्छ भने पनि मलाई लाग्छ वीर सर यहीँ, सायद वीर सर यहीँ हुनुहुन्छ। अहिले पनि के अरे हामी मनमोहन मेमोरियल इन्स्टिच्युटलाई उहाँहरूले जहिले पनि एउटा उत्कृष्ट संस्थाको रूपमा हेरिरहनु भएको छ, चाहे त्यो पठन पाठनको क्षेत्रमा होस्, चाहे त्यो रिजल्ट निकाल्ने सवालमा होस्। यसरी हामीले यो संस्थाले सबैको प्रयासबाट एउटा उच्चतम अग्रगामी दिशातर्फ हामी छलाङ मानिरहेको कुरा पनि म तपाईँलाई अवगत गराउन चाहन्छु। अब यो उत्सवको कार्यक्रम हामीले सुरुमा के गर्यौँ, ब्लड डोनेसन प्रक्रियाबाट सुरु गर्यौँ। लगभग 100 जना विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, फ्याकल्टीहरू, स्थानीयहरूको सहभागिता रह्यो। त्यस्तै हामीले आज कल्चरल प्रोग्राममा विद्यार्थीहरू भाइ बहिनीहरू भाग लिनुभएको छ। त्यस्तै हामीले यो वर्ष खेलकुदतर्फ स्पोर्ट गर्न सकेनौँ कोभिडको कारणले र हामीले विद्यार्थीहरूको चाहिँ कमसेकम क्रिएटिभलाई कसरी जाँच्ने भनेर हामीले एउटा निबन्ध प्रतियोगिताको आयोजना गरेका थियौँ। त्यो निबन्ध प्रतियोगिताको शीर्षक थियो सिपमा आधारित प्रतिस्पर्धात्मक शिक्षा आजको आवश्यकता। यो शीर्षकमा लगभग 40 जना विद्यार्थीहरूले राम्रोसँग आफ्नो निबन्ध लेख्नुभयो र को पहिला हुनुभयो अहिले म भन्दिनँ, अहिले एकछिनपछि त्यो पनि तपाईँहरूले पत्ता पाउनुहुनेछ। यसरी हामीले विद्यार्थीहरूका अन्तर्निहित प्रतिभाहरूलाई कसरी उद्गार गर्ने, उनीहरूमा रहेको आन्तरिक क्षमताले आफ्ना कदमहरू अगाडि बढाइरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब हामी एउटा नयाँ चरणमा प्रवेश गर्दैछौँ। तपाईँहरू सबैको, अभिभावकज्यूहरूको, म्यानेजमेन्टको र संस्थालाई माया गर्ने चिकित्साशास्त्र अध्ययन संस्थान महाराजगञ्जको, त्रिभुवन विश्वविद्यालयको हरेक क्षेत्रको एउटा आपसी सहयोग, परामर्श र सबैको चाहिँ समन्वय भयो भने कुनै पनि एउटा संस्था छोटो समयमै एउटा उत्तरोत्तर प्रगतिको दिशातर्फ उन्मुख हुन सक्छ। यति मात्रै होइन, विद्यार्थीहरूको पठन पाठनलाई चिकित्सा शिक्षा आयोगले दिने 10% स्कलरसिप उपलब्ध गराएका छौँ। त्यति मात्रै होइन, हाम्रो कलेजमा अहिले दुईटा छात्रवृत्ति स्थापना गरेका छौँ। एउटा मनमोहन स्मृति छात्रवृत्ति, आज त्यो छात्रवृत्ति पाउने विद्यार्थीहरूको नाम पनि घोषणा हुँदैछ। अर्को छात्रवृत्ति हामीले हरिदेवता राई नर्सिङ छात्रवृत्ति भनेर स्थापना गरेका छौँ। त्यो छात्रवृत्तिमा नर्सिङमा अध्ययनरत विद्यार्थीहरूले मात्र छात्रवृत्ति पाउँछन् भने अर्को मनमोहन स्मृति छात्रवृत्तिमा सबै लेभलका विद्यार्थीहरूले हामीले छात्रवृत्ति दिने व्यवस्था गरेका छौँ। यति मात्रै होइन, विद्यार्थीहरूको अवसर गरी पिजी लेभलमा पढ्ने, पोस्ट ग्रेजुएट लेभलमा पढ्ने विद्यार्थीहरूलाई अनुसन्धान गर्ने कार्यमा सहयोग होस् भनेर हामीले प्रति वर्ष उत्कृष्ट विद्यार्थीलाई 15,000 को हामीले रिसर्च ग्रान्ट्स दिने व्यवस्था गरेका छौँ। भने फ्याकल्टीहरूको वृत्ति विकासको लागि पनि जो फ्याकल्टीहरू वृत्ति विकास गर्न चाहनुहुन्छ, रिसर्च गर्न चाहनुहुन्छ, उहाँलाई संस्थाले प्रति शिक्षक 50,000 रिसर्च ग्रान्ट दिने पनि व्यवस्था गरेको छ। यसरी हाम्रो यो संस्थामा कार्यरत चाहे शिक्षक होस्, चाहे कर्मचारी होस्, चाहे विद्यार्थी होस्, हिजोको जस्तै आज पनि सदा सहायता रहनेछ भन्ने मैले विश्वास गर्न चाहन्छु। र अब अहिलेको शिक्षा भनेको तपाईँहरूलाई थाहा छ, Manmohan Memorial Institute of Health साइन्सेसले दिने शिक्षा प्रविधिमा आधारित शिक्षा छ। आज मुलुकको आवश्यकता के हो? आज मुलुकको रोजगारीमा जोड्ने आवश्यकता छ। अनि त्यो श्रमलाई रोजगारीमा जोडेपछि बल्ल भएको उत्पादनले मुलुकको आवश्यकता पुरा गर्न सक्छ। त्यसैले 21औं शताब्दीको शिक्षा प्रतिस्पर्धात्मक हुनुपर्छ, 21औं शताब्दीको शिक्षा सिपमा आधारित हुनुपर्छ। केही हदसम्म Manmohan Memorial Institute of Health Sciences त्यो दिशातर्फ उन्मुख छ। मलाई लाग्छ अब यो संस्था मात्रै होइन, अरू विभिन्न यो नेपालका शैक्षिक संस्थाहरू हिजोको जस्तो खालि किताबी ज्ञानले मात्रै बेरोजगार उत्पादन गर्ने संस्था बन्नु हुँदैन। कमसेकम विद्यार्थीले आफू त्यो संस्थाबाट उत्पादित भएर गइसकेपछि कहीँ न कहीँ ऊ रोजगारको लागि उसले धोका धाउनु पर्दैन, धोका धाउनु नपर्ने स्थिति निर्माण गर्नुपर्छ। आज हेर्नुहोस् त, विदेशमा राम्रो मास्टर गर्ने, एमए गर्ने विद्यार्थीलाई कुनै एउटा ब्याङ्कले अथवा कुनै एउटा संस्थाले ल तपाईँको आवश्यकता छ आउनुहोस् भनेर खबर गरिन्छ। नेपालमा त्यो परिस्थिति सिर्जना गर्न राज्यले सक्नुपर्छ। त्यो परिस्थिति सिर्जना भयो भने मात्र बल्ल हामी सुखी नेपाली र समृद्ध नेपालको जुन एउटा सपना छ हाम्रो नेपालको, त्योतर्फ हामी उन्मुख हुन सक्छौँ। यसतर्फ हामी सबै लागौँ र मनमोहनको हकमा जुन एउटा गुणस्तरीय शिक्षा छ, जुन एउटा सिपमूलक शिक्षा छ, जुन प्रतिस्पर्धाको लागि हाम्रा विद्यार्थीहरू हर तरहले मिहिनेत गर्ने परिपाटी छ, अब यो सबैलाई अतिरिक्त अहिलेको माग भनेको सूचना प्रविधि, सूचना अथवा टेक्नोलोजीसँग यसलाई जोड्नुपर्छ। कोभिड-19मा जुन टेक्नोलोजी प्रयोग गऱ्यौँ नि, अब अहिले हामी फिजिकल्ली आयौँ, अब त्यो टेक्नोलोजी चाहिँदैन भन्ने होइन। त्यो टेक्नोलोजी शिक्षकहरूबाट बढीभन्दा बढी ज्ञान ल्याउन्, अझ यो संस्थालाई एउटा साँच्चै नै ज्ञानको मन्दिरको रूपमा यो अगाडि बढोस् भन्ने शुभकामना सहित तपाईँहरूको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्दै आज यहाँ आउनुभएका सम्पूर्ण मुख्यमन्त्रीज्यूदेखि लिएर सम्पूर्ण अतिथिहरूलाई म पुनः स्वागत गर्दै नमस्कार।